कुनै समय राजधानीका मुटु मानिने न्युरोड, धर्मपथ, इन्द्रचोक हुँदै दरवारमार्ग जस्ता व्यापारिक केन्द्रहरूमा अहिले चहलपहल हराएको छ। जहाँ पहिले दिनभर भिडभाड र कारोबार हुन्थ्यो, आज त्यही ठाउँ सुनसान देखिन थालेका छन्। एकपछि अर्को पसल बन्द हुँदै सटरमा ताला लाग्दै गएको यो दृश्य अर्थतन्त्रका लागि केवल सङ्केत मात्रै होइन, चेतावनी समेत हो। व्यवसायीहरूको अनुहारमा निराश स्पष्ट देखिन्छ। पछिल्लो महामारीको प्रभावले थला परेको व्यापार अझै ठिक भएको छैन। त्योमाथि पछिल्ला आर्थिक चुनौती, प्रशासनिक झन्झट र उपभोक्ताको घट्दो क्रय शक्ति थप समस्याका रूपमा देखा परेका छन्। रवि रौनियार एक व्यवसायीका अनुसार महँगो भाडा र प्रशासनिक समस्या दुवै नै व्यापारिक सङ्कटको कारण बनेका छन्। ग्राहकहरूको सङ्ख्या घटेको छ र आर्थिक सङ्कटले कारोबारलाई थप प्रभावित बनाएको छ।
पहिलाको स्थिति हेर्नु र अहिलेको अवस्था हेर्नुमा धेरै फरक छ। पहिलाको अवस्था भनेपछि बिहान खोल्ने बित्तिकै हरेक कुरामा हुन्थ्यो। अहिलेको अवस्था भनेको अहिले एकदम नाजुक अवस्था छ। एकदमै अहिले व्यापार व्यवसायमा एकदमै अहिले नाजुक अवस्था छ। अहिले व्यापार भनेको अहिले त्यति खासै केही पनि छैन। अहिले पहिलाको हेरिकन अहिलेको सबै कुरामा महँगी, हरेक कुरामा महँगी, घरपेटीहरू पनि त्यस्तै होइन, सबै कुरा महँगी भएर अहिलेको अवस्था एकदम नाजुक छ। अहिले व्यापार गर्न लास्टै गाह्रो भइसक्यो। अहिले तपाईँको खर्च उठाउनु धरि पनि स्टाफ पाल्नु र खाजा खर्च उठाउनु पनि गाह्रो भइसक्यो अहिलेको अवस्था हेर्दाखेरि त। पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर छ। अहिले सबै कुरामा अब सरकारले अब हेर्नु पर्यो होइन, अब कसरी के गर्न सकिन्छ होइन, अब यसलाई ट्याक्स कसरी मुक्त गर्न सकिन्छ, ट्याक्स अलिकति कम गर्नु पर्यो कि हरेक कुरामा अब सबैभन्दा सहुलियत गरिदिनु पर्यो।
भाडा पनि महँगो हुँदै गयो हैन, तपाईँको पहिलाभन्दा धेरै महँगो भयो। फेरि व्यापार पनि घट्दो अवस्था छ। यो हुनु कारणमा तपाईँको के भने एउटा मोटरसाइकलमा आजकल किन्नेहरू सबै मोटरसाइकलमा आउँछ, गाडीमा आउँछ, पार्किङको व्यवस्था छैन यहाँ। हेर्नुहोस्, एकछिन रोक्न साथै व्हिल, एउटा बाटो पनि नाजुक छ हेर्नुहोस् तपाईँको। पानी पर्ने बेलामा त यो बाटो हिँड्नै छोडिसक्यो मान्छेहरू।
श्यामकृष्ण श्रेष्ठ अर्का व्यवसायीले पनि पहिलेको तुलनामा हाल व्यापार ठप्प अवस्थामा पुगेको बताए। उनका अनुसार व्यापारको भविष्यको बारेमा स्पष्ट सोच नभएको र ग्राहकहरूको अभाव र आर्थिक अस्थिरताले गर्दा आफूहरू निराश भएको उनको भनाइ छ। यसका साथै कच्चा मालको मूल्य वृद्धि र ग्राहकहरूको आर्थिक अस्थिरताले पनि व्यापारमा नराम्रो असर पारेको छ।
पहिलाको रूपान्तरमा अहिले धेरै नै खस्किँदो छ। अहिले व्यवसायहरू निरुत्साहित भइरहेछन् र पहिलाको जस्तो चाहिँ छैन। अब पहिला भन्दाखेरि पसल खोल्न पाएको छैन, बोनी सोनी हुन्थ्यो, अहिले त बोनी हुन पनि गाह्रो छ। अहिलेको कन्डिसन साह्रै नै गाह्रो छ र त्यही कारणले विदेशी पलायन हुने व्यवसायहरू पनि छन् र बजारबाट हराउने पनि धेरै छन्।
अत्याधिक सङ्कटका कारण धेरै व्यवसायी अब राजधानीको अन्य स्थानमा सर्ने वा विदेश पलायन गर्ने सोचमा छन्। केही व्यवसायीहरूले भने व्यापारिक जटिलताका कारण अब व्यापार गर्नु असम्भव जस्तो भएको बताएका छन्। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको समष्टिगत आर्थिक तथ्याङ्कले पनि स्थिति अझै गम्भीर बनाएको छ। सरकारी राजस्व 8%ले घटेको छ। भ्याट, भन्सार लगायतका स्रोतहरूबाट सङ्कलन घट्दो छ, खर्च भने बढ्दो छ, जसले गर्दा राज्यको वित्तीय घाटा बढ्न थालेको देखिन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अनुसार यो अवस्थाको पछाडि निजी क्षेत्रमा विश्वासको वातावरण कमजोर हुँदै जानु, उपभोग्य क्षमतामा गिरावट, बैंकहरूको उच्च ब्याजदर, आयात आपूर्तिमा देखिएको असहजता र सरकारी प्रशासनिक जटिलता प्रमुख कारण हुन्। महासङ्घले हालको व्यापारिक सङ्कट समाधानका लागि सरकारसँग बारम्बार संवाद र सिफारिस गर्दै आएको जनाएको छ। उपाध्यक्ष दुर्गाराज श्रेष्ठका अनुसार व्यवसायीहरू अत्याधिक प्रशासनिक झन्झट, नीतिगत अस्थिरता र कर प्रणालीको जटिलताबाट पीडित छन्। त्यसैले महासङ्घले सरकारसँग उद्योग तथा व्यापार प्रवर्धनका लागि स्पष्ट कार्ययोजना ल्याउन आग्रह गर्दै व्यवसाय मैत्री वातावरण बनाउन ठोस र शीघ्र कदम चाल्न आग्रह गरेको जनाएको छ। यस्ता सङ्कटहरूले केवल व्यापारीको जीवन मात्र होइन, हजारौं कामदारको भविष्य पनि सङ्कटमा पारेको छ। काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरूमा देखा परेको व्यापारिक सङ्कट केवल व्यापारिक क्षेत्रमा मात्र होइन, समग्र अर्थतन्त्रमा गम्भीर असर पुर्याउन सक्ने सङ्केत हो। व्यापारीहरूको पलायन र व्यापारिक गतिविधिमा कमी आउने कारण रोजगारीको सङ्कट र आर्थिक विकासमा अवरोध उत्पन्न गर्न सक्छ। यस सङ्कटको समाधानका लागि सरकार र स्थानीय प्रशासनलाई शीघ्र र प्रभावकारी कदम चाल्न आवश्यक छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।